कम्पनी रजिस्ट्रारको कार्यालयले चालु आर्थिक वर्षमा १९३० विभिन्न कम्पनीहरु खारेजी जनाएको छ। विभागमा दर्ता भएर राजस्व नतिरेको, सञ्चालनमै कठिनाई भएका कम्पनीहरु खारेज भएका छन्। चालु आर्थिक वर्षको सुरु भएदेखि अहिलेसम्म पब्लिक दर्ता भएका १४64, प्राइभेट लिमिटेड १,८१,०४५, मुनाफा वितरण नगर्ने कम्पनी १,७३१, विदेशी लगानीमा सञ्चालित १९४ संख्यामा कम्पनीहरु दर्ता भएको कार्यालयले जनाएको छ।
संशोधन भएको मितिदेखि 2 वर्षसम्मको अवधिसम्ममा त्यो चाहिँ निवेदन दिन पाउने भनेर हामीले चाहिँ त्यो स्वैच्छिक खारेजीको एउटा अवधारणा चाहिँ ल्याएको छ। र त्यो खारेजीको मुख्य अर्थ चाहिँ के भने कतिपय निष्क्रिय रहेका कम्पनीहरू अथवा सञ्चालनमा नआएका कम्पनीहरू त्यो हाम्रो त्यो रेकर्डमा मात्रै बढी हुनभन्दा बरु खारेज भइदियो भने उहाँ त्यो खारेजी पनि हुने, उहाँहरूलाई पनि सजिलो हुने र हाम्रो यो अपडेट गर्न पाए पनि पछिल्लो यसमा पनि सजिलो हुन्छ। सञ्चालन नभएका कम्पनीहरू राखिराख्न त्यति उपयुक्त नहुँदाखेरि त्यो प्रावधान चाहिँ आएको हो।
आर्थिक वर्षको पौषसम्मको अवधिमा 17वटा कम्पनी गाभिएको, ४,२३७ कम्पनीको सेयर खरिद बिक्री वा जगेडा सेयर बिक्री गरिएको कार्यालयले जनाएको छ। पछिल्लो समय कम्पनी रजिस्ट्रारको कार्यालयले करको दायरामा नआएका र निष्क्रिय रहेका कम्पनीहरूको खारेजी प्रक्रिया सुरु गरेको छ।